दाजु, तपाईँको अदुवा र सुपारी चाहिँ यो अघि अनौपचारिक कुरामा हाम्रो चाहिँ कुराकानी भएको थियो है।
हजुर हजुर सर, हजुर।
ए, हामी छिर्न सकिन्छ, त्यतै जान सकिन्छ?
यता सकिन्छ सर, यता मुनि।
यहाँ चाहिँ कति छ दाजु, यहाँ अदुवा कति रोप्नुभयो बिउ?
अदुवा त खासै हो धेरै त छैन, यो माउ अदुवा चाहिँ 2 मन जति छ होला सर यो।
ए, 2 मन जति माउ अदुवा रोप्नुभयो।
हजुर हजुर,
ए ए हुन्छ।
यसै छिरौँ न सर।
यो चाहिँ कति भयो तपाईँले यो अदुवा रोप्नु भएको?
यो तपाईँको अस्ति वैशाखतिर रोपेको हो सर, अनि अब यस्तो छ अहिले।
हजुर। ए, वैशाखमा रोप्नु भएको।
हजुर, वैशाखमा। हजुर
ए, यो अनि सुपारी बारीमा पनि अदुवा भयो त?
हजुर। यो तपाईँको मल हुँदा त हुँदो रहेछ तपाईँको अलिक माथि माथि नै गयो, यसले सेप खासै नदिँदा छ। अब अग्लो भइसकेपछि तपाईँको अब यो 2 साल जति भयो यहाँ रोपेको, एक साल बिराएर फेरि यसपालि पोहोर रोपेन, परारको साल थियो यस्तै अदुवा, अनि यसपालि फेरि रोपेको छ।
हजुर हजुर हजुर। कति जति फल्छ यसमा? कति जति फल हो?
यसले तपाईँको अब कुनो चाहिँ अलिकति बिग्रिएला जस्तो छ, बिग्रेन भने त यो लगभग भनेको 5 मन जति फल्छ यतिमा।
ए, उँभो चाहिँ अलि बिग्रेला जस्तो हो।
हजुर हजुर, 5 मन जति फल्छ।
हजुर। के भएर जस्तो बिग्रिन आँटेको लक्षण चाहिँ के कस्तो भएर?
यो तपाईँको अब यो यसरी यो पहेँलो पहेँलोहरू भएको छ, यिनीहरू यस्तोहरू पहेँलोहरू भएको छ है, यस्तोहरू भएको छ यिनीहरू।
हजुर। यो के कारणले यस्तो हो दाजु?
यो तपाईँको यो एकदम भुइँबाट नै खत्तम भएको हो, यहाँ भुइँबाटै हुन्छ यी तपाईँको यस्तो यी होइन।
ए, यसलाई यसको मुनि गानो छ कि छैन?
हजुर छ यी। यो चाहिँ तपाईँको माउ भन्छ होइन यो।
हजुर, यो चाहिँ माउ, तर यहीँबाट कुहियो?
हजुर, यो माउ हो यो यसरी। यो यहीँबाट तपाईँको अब झन् यो निकालिदिएपछि झन् हल्लिएपछि झन् कुन्छ सर यो।
ए
अनि ननिकाल्दा पनि नहुने तपाईँको अब एक झ्याङको तपाईँको बोट त फेरि अहिले छ नि, अब भोलि पर्सि 2 किलो 2.5 किलो झन्डै हुन्छ।
हजुर, निकै ठुलो छ। हजुर।
हजुर हजुर, एक झ्याङमा
ए, 2-2.5 किलो। ए ए ए यो यसबाट माउ पनि बेच्नुभयो पहिले?
माउ अहिले तपाईँको निकालेको छैन, यो हेर्नु न छ, निकाल्ने बेला हुँदैछ।
ए, निकाल्ने बेला हुँदैछ। ए ए, यो माउ चाहिँ अहिले कसरी बिक्छ दाजु?
यो अहिले तपाईँको 70 रुपियाँ केजीसम्म भन्दैछन्।
70 रुपियाँ किलो।
हजुर हजुर
यो एकचोटि यो माउ हातमा लिनुहोस् न, यो जस्तो टुसाहरू उम्रिँदैछ नि, अब यो हामीले बारीमा रोप्दा हुन्छ?
हजुर। यो त हुँदैन सर, अब यो चाहिँ बेला टरिएको, यो चाहिँ अब यसले जति हानिसक्यो यो यतातिर भइसक्यो, यो यतातिर अब यसले चाहिँ अब काम दिँदैन, यो चाहिँ दिँदैन यो तपाईँको,
हजुर। ए हजुर। अब यो चाहिँ काम दिँदैन। यो टुसाहरू पनि जस्तो यो उम्रेको टुसाहरू पनि काम लाग्दैन?
यो लाग्दैन सर। अब यो 20 सिजनमा उम्रियो, यो ठिक्क रोप्ने बेलामा उम्रिनु पनि यो चाहिँ अब यसले चाहिँ काम दिँदैन सर।
हजुर
जति यसले दिने अब दिइहाल्यो, उता रह्यो, यो निकालेर लग्यो, अब यसले फल्ने यिनीहरू हो अब।
हजुर। ए, अब फलेको मात्रै काम लाग्ने भयो।
हजुर, अब काम लाग्ने यही हो।
ए, जस्तो यो यसमा तपाईँले अदुवा रोप्दा नि, यसमा के के मलहरू चाहिँ के के प्रयोग गर्नुभएको छ अहिले?
हजुर, मल चाहिँ तपाईँको हाम्रो एकदमै यो अर्ग्यानिक यतै गाईबस्तुको हालिन्छ, बाख्रा थियो बाख्राको मलहरू हालिन्छ।
हजुर हजुर
अनि यहाँनिर यसो राँगाहरू पनि बाँधियो त्यस पनि, अनि यो सुपारीलाई पनि भयो, अदुवालाई पनि भयो मल तपाईँको यहाँ।
हजुर हजुर। सुपारी चाहिँ कति फल्छ यहाँ? सुपारी त्यो परको मर्न थाल्यो हो अलि?
त्यो तपाईँको अस्तितिर अब यता आउँदो ठुलो वन, उताबाट आगो उम्केर आएर तपाईँको त्यो आगोले
हजुर। ए अँ
त्यसरी गरिदिएको छ।
हजुर। सुपारी र यो अदुवा गरेर यो कति रोपनी जस्तो तपाईँको यहाँ जग्गा चाहिँ कति छ?
मेरो त तपाईँको यो 1.5 रोपानी जग्गा हो यो।
ए, यहाँ चाहिँ माथि जुन राँगा गोठ भएको चाहिँ 5 रोपनी,
हजुर, 1.5 रोपानी जग्गा। मेरो त्यहाँ 5 रोपानी जग्गा छ। हजुर, त्यो चाहिँ बाउको अंश, यो चाहिँ आफैले यसो किनेको जग्गा हो।
त्यहाँ पनि लाउनु भएको छ सुपारी?
त्यहाँ छ हजुर, त्यही हजुर 250 झ्याङ जति छ, 250।
ए, त्यहाँ पनि छ 250।
हजुर, त्यहाँ चाहिँ छैन हजुर।
त्यहाँ यसरी अदुवा पनि रोप्नु भएको छ?
त्यहाँ चाहिँ अब ड्याङडुङभित्र झोडी पलाइरहेछ, बेला बेला ती राँगाहरू बाँधिदिन्छौँ।
हजुर।
यहाँ चाहिँ अनि अब तपाईँको यो अदुवा रोप्ने रोप्यो, यहाँ यसो सब्जी खानु पनि भयो, भइगयो भने यसो दुई चार पैसा बेच्नु पनि भइहाल्यो।
हजुर। यो कसरी आयो हौ सोच चाहिँ? जस्तो अब यो त सुपारी बारी छ तपाईँको होइन, अब मान्छेको सुपारी बारीमा केही पनि हुँदैन प्रायः, तपाईँकोमा चाहिँ अब मजाले अदुवा रोप्नु भएको छ, यो सोच चाहिँ कसरी आयो दाजु?
हजुर हजुर। यो मल भएको कारणले गर्दाखेरि तपाईँको यहाँ हुन्छ होला भनेर लाउँदाखेरि तपाईँको हुँदो रहेछ, हुँदो रहेछ।
हजुर। हजुर,
अनि यहाँ एउटा नौलै जस्तो चाहिँ भइरहेछ, तर सुपारीले खाने मल उसले खाइदिन्छ, अनि अदुवाले पनि लिने मल, उब्रेको मल अदुवालाई पनि हुने रहेछ सर, हुने रहेछ।
हुने रहेछ है। यो तपाईँले यसरी रोप्दाखेरि नि यहाँ त अरूले यसरी रोपेको छैन होला,
हजुर, यहाँ प्रायः जस्तो साह्रै साह्रै सुपारी घारीमा त रोपेको छैन सर, छैन सर।
अदुवा छैन, फाल्टो फाल्टै रोपेको छ।
हजुर,
तपाईँले रोप्दाखेरि चाहिँ के भन्ने कुरा आयो पहिले साथीभाइबाट हुन्छ नि?
यो तपाईँको उहाँहरूले चाहिँ हेरिरहनु चाहिँ भएको छ, भनिहाल्नु चाहिँ भएको छैन, तर हुँदो रहेछ चाहिँ हुँदो रहेछ चाहिँ पक्कै पक्कै उहाँहरूको मनमा चाहिँ लागेको छ।
हुने रहेछ गर्दा भनेर।
हजुर हजुर हजुर।
तर होइन, राम्रो आएको छ त।
अँ राम्रो छ, ठिकै छ यतिको।
यसमा फल कति होला अनुमान जस्तो हुन्छ नि?
तपाईँको अहिले खन्दाखेरि झमा यहाँनिर अब सानो सानै छ।
त्यो त बिग्रिन्छ होला, नखनाउँ त्यसलाई होइन?
हजुर, लगभग यहाँ हेर्दाखेरि भनेको 1 केजी चाहिँ अलिक पुग्दैन।
एउटा बोटमा
हजुर, यो 3 पाउ जति चाहिँ तपाईँको छ यहाँ।
पक्कै छ।
हजुर
ए ए ए अनि अब यसरी तपाईँले अदुवा रोपिरहनु हुँदा, सुपारीको मुनि अदुवा रोपिरहँदाखेरि होइन, यसलाई मलजल चाहिँ के के गर्नुभयो दाजु अरू?
हजुर। यहाँ तपाईँको त्यही हो, बाख्राको मलहरू अनि अब राँगाको मलहरू छ, यहीहरू नै लगाइन्छ।
हजुर।
हामीले बाख्रा अस्तितिर पालेको थियो।
अहिले बेचिदिनु भयो?
हजुर, त्यो अब राँगाले गर्दा त्यो बेच्यो, त्यहाँ मल त्यही मलहरू यता लगाएर हामीले यो यसो गरेको हो।
हजुर हजुर। अनि यसलाई सिँचाइ त चाहिँदैन होला,
यो अदुवालाई चाहिँदैन सर।
यो अलि बर्खामै रोप्ने चिज।
हजुर, बर्खामा चिज अब यसलाई भोलि पर्सि अब मङ्सिर पुस कसो हुँदाखेरि त खनिहालिन्छ, अनि उसलाई सिँचाइ चाहिने बेलामा त सबै खाडीमा पुगिहाल्छ, कोही बजारमा पुगिहाल्छ।
हजुर।
यो अब रोप्दाखेरि वैशाखतिर भनेको फुकैमा रोप्ने हो, अनि यसलाई सिँचाइ चाहिँदैन सर यो अदुवालाई चाहिँ।
हजुर। यसलाई। अनि अर्को कुरा नि दाजु, अब यहाँ मैले एउटा कुरा थोरै प्राविधिक कुरा पनि तपाईँबाट बुझ्न चाहेँ।
हजुर हजुर
के छ भने यो सुपारीको जरा यसरी जस्तो अदुवा रोप्दा काटिएर सुपारीलाई असर गरेन अनि?
हजुर। यो खासै असर नपुग्दो रहेछ सर।
हजुर
यो चाहिँ अब हामीले त अझै अब यसरी मल लाउनु पऱ्यो भने यो अब यहाँ छ, यहाँ फेदमा चाहिँ काटिँदैन, अलिकता चाहिँ अब लगभग यतिको फरुवाले एक एक फरुवा चाहिँ यस्तो खनेर कुलो जस्तो बनाएर वरिपरि अनि मल लगाएर चट्टै लगाएर अनि माथिबाट पुरपार गरेर हामी चाहिँ त्यसरी पनि लगाउँछौँ सुपारीलाई मल।
हजुर। ए हजुर हजुर हजुर। त्यसरी पनि लगाउनुहुन्छ है सुपारीलाई।
हजुर हजुर
अनि मैले भन्न खोजेको चाहिँ जस्तो अब त्यो यो अदुवा रोप्दाखेरि त यहाँ खन्न पऱ्यो नि त, यतातिर खन्दाखेरि चाहिँ सुपारीको जराहरू काटिने ओर्ने सम्भावना चाहिँ नहुँदो रहेछ?
हजुर हजुर। यो खासै अलिअलि काटिए तापनि यसलाई पिरो त्यस्तो असर नपुग्दो रहेछ सर।
ए, त्यस्तो असर गरेन।
हजुर, यसलाई यहाँ चाहिँ अब एउटा भाइले मेसिन किनेको छ, ट्र्याक्टर सानो हाते, त्यो ट्र्याक्टरले चाहिँ अब यो खनेर हो, अनि खनेर उ गर्दाखेरि त्यसले पनि त निकै अब खन्छ, मसिनो जरा त चुडाउँछ, तर असर नपुग्दो रहेछ।
हजुर हजुर हजुर।
यसलाई राम्रै हुँदो रहेछ सर। यसले मल लिने, अब यो नयाँ नयाँ जरा अहिले हेर्नु न सर, त्यो फेदमा यो ठुल्ठुलो जरा आइरहेको छ यो।
हजुर। त्यो नयाँ जराहरू।
हजुर, यो नयाँ जरा हो।
हजुर
यसले चाहिँ अब मल यसले तान्छ, अनि यो पर पर हानेपछि यो मसिनो जरा चुँडिए पनि यसले मजबुत गरिराख्दो रहेछ, यसलाई कुनै असर नपुग्दो रहेछ क्या सर यसलाई।
हजुर तान्छ। हजुर हजुर। ए ए हजुर। अनि तपाईँले यो सुपारी चाहिँ कहिले रोप्नु भएको थियो दाजु?
यो सुपारी तपाईँको मैले रोपेको लगभग यो सुपारी
हजुर।
यो मैले लगभग भनेको 70 सालतिर रोपेँ होला हौ हजुर हजुर, फल्न चलिरहेछ।
70 सालतिर फल्न थालिरहेछ? ए
70 सालतिर रोपेको मैले, 62 सालतिर यता मैले यो चर्चाउन थालेको, अनि 70 सालतिर चाहिँ मैले यो सुपारी रोपेको।
हजुर। ए 62 सालदेखि चाहिँ यता चर्चाउन थाल्नुभयो, अनि 62 सालदेखि चाहिँ के अरे 70 सालमा चाहिँ सुपारी रोप्नुभयो।
हजुर, चर्चा थालेको। हजुर हजुर, रोपियो। हजुर,
अनि यो अदुवा चाहिँ यो कुन बाली हो? यो सुपारी बारीभित्रको चाहिँ
यो
कति वर्षको यो?
चाहिँ तपाईँको अब यो त रोपेको भन्नुभएको सर?
हजुर, होइन योभन्दा अगाडि पनि रोप्नु भएको थियो?
ए अँ हजुर, पोहोरको साल रोपिएन, परारको साल एक बाली, अनि फेरि एक वर्ष अब यहीमा हुँदैन भन्छ, निरन्तर हुँदैन भन्छ, एक वर्ष फेरि ग्याप गरेर यो वर्ष फेरि रोपेको।
हजुर। ए ए हजुर। हजुर। ए यो वर्ष फेरि रोप्नुभयो, दुई बाली भयो।
हजुर, दुई बाली भयो योसँग चाहिँ। हजुर,
परारको साल कति फल्यो थियो यतिमा?
यहाँनिर लगभग अलिक कम्ती लगाइएको थियो, त्यही बिउहरू अलिकति फैलायो। पहिला बिउ पनि अलिक कम्ती अनि ठाउँ पनि अलिक कम्ती रोपेको थियौँ, अनि अब त्यही बिउ राखेर हामीले गऱ्यो, 20 केजी जति त्यतिखेर रोपियो।
हजुर। हजुर
त्यसले यहाँनिर भनेको अब यहाँ झन्डै 2 मन जति त छ होला माउ, त्यही बढ्यो, अनि अलिअलि बेच्यो, अनि बिउ राखेर त्यही नै रोप्दाखेरि भनेको अहिले लगभग त्यहीबाट 20 केजीबाट बढेको भनौँ न यो।
हजुर हजुर। यो चाहिँ यसपालि कति 5-7 मन फल्छ?
हजुर, यसले फल्छ सर, यहाँनिर लगभग कम्तीमा 5 मन चाहिँ फल्छ सर यसले।
5 मन फल्छ।
हजुर,
अदुवाको लक्षण राम्रो छ।
राम्रै छ सर। यो अब बिग्रेला, साह्रै बिग्रेला जस्तो चाहिँ छैन, ठिकै छ सर।
हजुर, ठाउँ ठाउँ चाहिँ बिग्रेछ होइन?
हजुर, अलिअलि बिग्रिँदैछ।
ए ए। अनि यो अब यसरी कृषि पेसा गरिरहँदा नि दाजु, अब घाटा नाफाका कुरा त आइ नै हाल्छन्, तपाईँले चाहिँ खासै घाटा बेहोर्नु परेको छैन?
हजुर हजुर हजुर। खासै यस्तोबाट अब थोरै थोरै अलिअलि भनेको त अब सहनु सक्ने त अब हुन्छ नि, तर डङ्गै अब नर्भसै हुने खालको चाहिँ अहिलेसम्म छैन परेको।
हजुर। छैन।
अनि अब थोरै थोरै त अब भने जस्तो ठिक नहुँदाखेरि थोरै थोरै त घाटा त भइहाल्छ नि, तर त्यत्रो साह्रो अब त्यही हो, नर्भस हुने अनि हिँडिहाल्नु पर्ने खालको घाटा चाहिँ अहिलेसम्म भएको छैन।
हजुर हजुर, त्यस्तो घाटा चाहिँ छैन।
हजुर
यो तपाईँले यो जमिन तयार गर्नुभयो नि अदुवा रोप्नलाई, यो अदुवा रोप्ने जमिन चाहिँ कुन महिनामा तयार गर्नुभयो?
हजुर। यो तपाईँको हामी अब वैशाख चैतातिरबाट हामी जोतखोन गर्छौँ, अनि अलिकति पानी आएर अलिक चिसो चिसो भएपछि वैशाखतिर हामी एकदमै रोप्छौँ।
हजुर।
वैशाखमै तयारी गरेर चाहिँ हामी वैशाखभरिमा चाहिँ हामी रोपिन्छ।
ए वैशाख महिनामै रोप्नुहुन्छ। हजुर।
हजुर
ए यो तपाईँको गाउँ त कृषिमा एकदमै अगाडि छ कि क्या हो?
हजुर। यहाँनिर लगभग भनेको अब योभन्दा अगाडि चाहिँ अब बाउबाजेको पालामा चाहिँ यहाँनिर कोदो, मकै, भटमास, जुनेली भन्ने एउटा यस्तो लगाउँथ्यो यहाँनिर।
हजुर हजुर।
अनि कति उब्रेको जग्गाहरू चाहिँ यहाँनिर भनेको सिरुघारी, त्यत्तिकै सिरुघारी।
ए ए हजुर। सबै सिरुगारी।
अनि यो अब छोरा नातिको पालामा चाहिँ तपाईँको यो अब सुपारी घारी भयो, सुपारी घारीभित्र अदुवा भयो, अलैँची भयो, तपाईँको केरा भयो, यो सबै तपाईँको चाहिँ सुपारीले ढिलो आमदाम दिन्छ भने त्यसबाट चाहिँ लिएर खाने, यहाँ लगाउँदाखेरि भने हुँदो रहेछ भनेर त्यसमा अहिले अब मेरोमा यो अदुवा भयो, साथीहरूकोमा अलैँची छ, भित्रभित्र केरा पनि छ, केरा छ।
हजुर हजुर हजुर। कसैकोमा अलैँची, कसैकोमा केरा, जस आम्दानी राम्रै हुन्छ।
हजुर राम्रै छ, राम्रै छ। हजुर।
यता जमिन चाहिँ कतिको महँगो छ यो ठाउँमा
महँगो तपाईँको महँगै छ, तपाईँको 2 लाख रुपियाँ रोपानी पर्छ यहाँनिर।
अहिले?
हजुर भइसक्यो बढेर।
त्यति भइसक्यो तपाईँले लिनुहुँदा?
मैले लिँदा त तपाईँको यो डेढो पानी जग्गा 1,10,000मा लिएको।
ए ए साँच्ची मैले एउटा कुरा तपाईँलाई सोध्न भुलेँ।
हजुर हजुर।
अब यतापट्टि जङ्गल छ यहाँ, अनि बाँदरहरू चाहिँ आउँदैन? जङ्गल त नजिकै छ
बाँदर आउँछ नि सर, यहाँ बाँदर आउँछ तपाईँको दुई खालको, एउटा अनुहार कालो खालको आउँछ, एउटा अनुहार रातो भएको खालको आउँछ, दुई खालको बाँदर आउँछ। जिउ सेतो भएको ढेँडो भन्छ, अनि जिउ रातो भएको बाँदर भन्छ, दुई खालको आउँछ यहाँनिर।
यहाँतिर। हजुर। त्यसले चाहिँ अदुवा चाहिँ खाँदो रहेछ कि रहन्छ?
अदुवा खाँदैन सर, अदुवा यो पिरो खाँदैन।
पिरो हुन्छ।
हजुर अदुवा खाँदैन। यो तपाईँको यो केरा छ नि, यो केरा चाहिँ ढुट्टो पार्छ तपाईँको, ढुट्टो बनाउँछ खाएर, खाँदैन।
हजुर। यो केराहरू चाहिँ ढुट्टो बनाउँछ। ए अदुवाहरू चाहिँ खाँदैन। अनि यो सुपारी
सुपारी पनि खाँदैन सर।
भनेपछि जस्तो बाँदर धेरै लाग्ने ठाउँ भयो भने चाहिँ सम्भावना भयो भने जस्तो यो नगदे बालीमा अदुवा सुपारी चाहिँ रोप्न सकियो होइन, त्यसो गर्दा चाहिँ बचत भयो।
हजुर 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 सक्यो। हजुर बच्चा। हजुर हजुर।
ए ए
बाँदर लाग्ने ठाउँमा चाहिँ सुपारी लगायो भने बाँदरले अब दुःख दिँदैन।
जस तपाईँ गाउँमा बस्नु भएको छ, मजा छ।
हजुर मजै छ, मजै छ।
सहर चाहिँ कहिले बसौँ जस्तो लागेन? बसाइँ सरेर सहरतिर जाउँ भन्ने लागेन तपाईँलाई?
सहर अब सहर भनेको चाहिँ उही हाम्रो हाट बजार जाँदाखेरि भनेको चाहिँ जाउँ लाग्छ।
हजुर।
अनि अब गयो सहरमा, अब यतै माथि बस्ने बानी, यतै मजा छ सबै कुराको, अब हामीलाई यतै मजा छ। पानीको पनि खासै पैसा धेर तिर्नु पर्दैन, दाउराहरू किन्नु पर्दैन होइन।
हजुर।
अनि हामी सागसब्जी पनि आफै यसरी रोप्छौँ, खान्छौँ।
आफ्नै बारीमै
हजुर। सहरमा त अब तपाईँको पैसा छ भने खानु पाइयो सागसब्जी, नत्र भने त पाइँदैन।
छैन,
यहाँ त हामी त यसो गाडी राख्छौँ, एउटा करेलाको बोट यहाँनिर हामीले हाल्यौँ, यो अब यहाँनिर यो अब फल्छ।
अलि दिनमा फलिहाल्छ।
हजुर 8-10 वटा भयो भने यहाँबाट अब हामीलाई एक साग भइहाल्छ।
हजुर,
अनि यहीँ मजा छ सर, हामीलाई आनन्द छ।
आनन्द छ। ओह यसरी कुखुरा ऊ पर लोकल कुखुरा, खास लोकल कुखुरा त यो हो नि त होइन?
हजुर यो पक्का यो तपाईँको आमामा यो त तपाईँको वन कुखुरा भन्दा हुन्छ, यो तपाईँको लोकल हो यो। हजुर
तलतिर पालेको कालिजभन्दा मिठो।
मिठो यहाँ त। यो तपाईँको छाडा अब हेर्नु न, उसले खानेकुरा छाडा अब यो यता जम्मै अब घुम्छ तपाईँको।
हजुर।
अनि बेलुका एक सरो चारो लगाइदियो, यो अहिले काटेर नै बलियो न बलियो छ, बलियो न बलियो छ।
यो किलोको कसरी बिक्छ यता?
यहाँ 700 रुपियाँ केजी हो सर।
यहाँ 700 रुपियाँ किलो।
हजुर
घरमै लिन आउनुहुन्छ व्यापारीहरू?
आउँछन्, खोज्दै आउँछ कोही बेला साथीहरू छ भाले भन्दै, अब प्रायः जस्तो धेर बेचिँदैन पनि, आफै पनि खाइन्छ। अनि अलिअलि साथीभाइ आइहाल्यो भने कोही कोही बेला छ भने दिइहालिन्छ, 700 रुपियाँ पर्छ सर।
तपाईँको घर चाहिँ कति पर?
मेरो घर चाहिँ अब यहाँदेखि अलिक परै पऱ्यो।
ए ऊ त्यो अगाडि देखिएको तपाईँको घर हो?
हजुर यो अगाडि। हजुर
ए घर पनि मजाले बनाउनु भएको छ क्या हो?
हजुर यहाँ यसो अलिक परै पऱ्यो। हजुर यो चाहिँ ओल्लो छेउ पऱ्यो, त्यहाँ झनै बिचमा पर्छ।
हजुर।
हजुर
कति वर्ष अगाडिदेखि यहाँ बस्न थाल्नुभयो?
यहाँ लगभग भनेको 2.5 वर्ष भयो सर यहाँ म बसेको।
ए 2.5 वर्ष भयो है।
हजुर।
ए हामीलाई डाँठले खेदाउन आँटे जस्तो छ, हामी भाग्नुपर्छ होला।
यो तपाईँको माउरी आएछ यो कहाँबाट?
ए माउरी।
हजुर
ए जे होस् आनन्दै छ नि।
हजुर आनन्दै छ।
हुन्छ दाजु, अब तपाईँसँग कुराकानी भयो है, तपाईँको खेतीपाती पनि हेऱ्यो।
हजुर
यहाँ नौलो प्रयोग चाहिँ मलाई लागेको जस्तो यो सुपारी बारीभित्र चाहिँ अब अदुवा खेती होइन, यो एकदम नौलो लाग्यो क्या मलाई।
हजुर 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 हजुर।
त्यही भएर पनि तपाईँसँग कुराकानी गरियो, तपाईँसँग भएको जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर। हजुर। हस् हजुर, हस्, नमस्कार हजुर।